नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सम्पूर्ण समाचार हामीले तपाईहरूलाई आज दिनभर कहाँ के भयो सत्य तथ्यको आधारमा प्रसारण गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। वेदिका केसी हाजिरी जमानामा रिहा। चलिरहेको मोटरसाइकलमा स्टन्ट शैलीमा यात्रा गर्ने सांसद बल्लु गुप्ता प्रहरी ट्राफिकको कारबाहीमा 500 रुपियाँ जरिवाना। इतिहासको असल परीक्षण अनुसार काम गर्नुपर्छ, वर्तमान सरकारले काम गरेर देखाउनुपर्छ, राष्ट्रपति पौडेलको भनाई। सांसदलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता, सोमबार प्रारम्भिक सुनवाई हुने। बाल मन्दिरको सम्पत्ति र बजेट हिनाबिना प्रकरणमा ओडा अध्यक्ष सहित 8 जना विरुद्ध ठगी मुद्दामा हाजिरी जमानामा यस्तो गरियो। प्रधानमन्त्री बालेन्द्रको दबाव, अर्थमन्त्री स्वर्णिमको काउन्टर। रासपाभित्र खटफट, मन्त्री फेर्ने हाई गुहाई चलिरहेका बेलामा एक्सप्रेस ब्रेकको गाडी बालेनको के रोकिएको हो त? महत्त्वपूर्ण जानकारी। अमेरिकाहरूमा पुँजीवादीहरूको विश्वास घट्दै देखियो। जान्नेलाई छान्ने बाचा आफ्नालाई तान्ने सरकारको बाटो के किन यसरी चलिरहेको छ? वाम लोकतान्त्रिक गठबन्धन बनाउन नेकपाको पहल अझै बनेन खाका। नेपाललाई भू राजनीतिक भुमरीमा धकेल्ने जोखिम छ, प्रदीप गेवाली। हेमन्त प्रकाश ओलीको प्रस्ताव, बालेन सरकार विरुद्ध आन्दोलन घोषणा गरौं। भेलाको तयारी बारे छलफल गर्न काङ्ग्रेस इतर समूहहरूको बैठक बस्दै परिस्थिति जटिल बन्नुमा वामपन्थी शक्तिहरूको भूमिका पनि जिम्मेवार छ, मोहन विक्रम सिंह। प्रहरी महानिरीक्षकको चिन्ता, पछिल्लो समय नागरिकको अध्ययन शैली बदलिएको छ। एक वर्षमा काठमाडौँमा 2528 विरोध सभा प्रदर्शन गरेको खुलासा। एआई क्यामेरा मार्फत 59 जना पहिचान गरी पक्राउ गरिएको अवस्था। स्वकीय सचिवको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट। काठमाडौँ 30 का लेखा अधिकृत 29,000 घुससहित पक्राउ परेको अवस्था। गुण्डागिर्दी र अपराध संलग्नमा 1871 जना प्रहरीले पार्यो तयार। यस्तो छ खाकाहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि हामीलाई छोड्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष समाचार। सांसदलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता, सोमबार प्रारम्भिक सुनवाई। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले खारेज गरेको सांसदहरूको स्वकीय सचिव पीए सम्बन्धी सुविधा वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले बिउताएपछि सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दर्ता भएको छ। अन्तर्राष्ट्रिय सरकारले 2082 असोज 5 गते राज्यको अनावश्यक खर्च कटौती गर्ने उद्देश्यले संघीय सांसदहरूलाई दिँदै आएको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। तर बालेन्द्र शाह नेतृत्वको सरकारले सो निर्णयलाई उल्ट्याउँदै सांसदहरूलाई पुनः स्वकीय सचिव राख्न दिने र त्यस बापतको सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेपछि चौतर्फी आलोचना भइरहेको छ। सरकारको यो निर्णयले राज्य कोषमा थप अनावश्यक आर्थिक भार पर्ने दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र मणिराम उपाध्यायले शुक्रबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका हुन्। निवेदकहरूले बालेन्द्र शाह नेतृत्वको सरकारको उक्त निर्णय संविधान र सुशासनको मर्म विपरीत भएको उल्लेख गर्दै त्यसलाई प्रेरण गर्ने आदेशद्वारा बदर गर्न पनि माग गरेका छन्। रिटमा प्रधानमन्त्री बालेन्द्र शाह, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख र प्रतिनिधि सभा सचिवालयहरू लगायतलाई विपक्षी बनाइएको छ। सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा सरकारको यस कदमले तीव्र विरोध भइरहेको छ भने सर्वोच्च अदालतले दुईवटा निवेदनमाथि आगामी सोमबारका लागि प्रारम्भिक सुनवाईको पेशी तोकेको जनाएको छ। वाम लोकतान्त्रिक गठबन्धन बनाउन नेकपाको पहल अझै बनेन खाका। नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको सत्ता सहकार्य गर्ने कि कुनै एक पक्षसँग मिलेर सरकारमा जाने भन्ने विषयमा निरन्तर छलफल गरिरहेको छ। साउन 5 गते नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग करिब 2 घण्टा छलफल गरेका थिए। छलफलको क्रममा प्रचण्डले संविधान, लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सर्वदलीय मोर्चा बनाउनु पर्ने प्रस्ताव गरेका थिए। प्रदेशमा कम्तीमा पनि नेपाली काङ्ग्रेस र एमाले र नेकपा मिलेर सर्वदलीय सरकार बनाउनु पर्ने जोड समेत दिएका थिए। ओलीसँग छलफल गरेसँगै प्रचण्डले काङ्ग्रेसका पदाधिकारीसँग पनि छलफल गर्ने तयारी बताएका छन्। तर शुक्रबारसम्म भेट नभएको वार्ता टोलीका सदस्य प्रेम हमालले जानकारी दिएका छन्। सुरुदेखि नै हाम्रो प्रस्ताव वाम लोकतान्त्रिक गठबन्धन बनाउनेछ। त्यसै सिलसिलामा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल भएको छ। आज भोलिसम्म काङ्ग्रेसका पदाधिकारीहरूसँग पनि छलफल हुन्छ। अहिले नै प्रदेशमा सत्ता सहकार्यको विषयमा ठोस सहमति भएको छैन। न्युज नेपाल टिभीसँग विनोद साईसँग कुराकानीमा यस्तो बताएका छन्। मूलत रूपमा भन्ने हो भने सत्ता सहकार्य वे आउट बनेपछि मात्र सहमतिको खाका तयार हुने बताएका छन्। हमालले कार्य सम्पादन स्तरमा काङ्ग्रेस र एमालेसँग निरन्तर छलफल भइरहेको जानकारी दिएका हुन्। कार्यदल स्तरमा हामीले दुई पक्ष र बहुपक्ष छलफल जारी राखेका छौँ। वे आउट नबनेसम्म सत्ता सहकार्यका लागि सहमतिको खाका बन्दैन। उनले भने त्यसपछि मात्र सहमतिको ड्राफ्ट तयार बन्नेछ। सहमति नभएसम्म प्रदेशमा सत्ता सहकार्य हुँदैन। काङ्ग्रेस र एमाले बीच आलोपालो सत्ता सहकार्य गर्ने पूर्व सहमति भत्किएपछि प्रदेशमा सत्ता संकट देखिएको हो। मध्य प्रदेश बाहेक बागमती, गण्डकी र सुदूरपश्चिम काङ्ग्रेसले नेतृत्व गरेको छ। कोशी, लुम्बिनी र कर्णालीमा एमाले सरकार चलाइरहेको थियो। मध्य प्रदेशमा अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार रहे पनि तीन दल सरकारमा सहभागी भएको समस्या देखिएको छ। नेकपाले सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेशमा दावी गर्ने सम्भावना देखिन्छ, तर एमाले बागमती, लुम्बिनी र कर्णाली नेकपालाई दिने पक्षमा देखिँदैन। देशभर हेर्ने हो भने प्रदेश सरकार गठनमा निर्णायक देखिएको नेकपालाई काङ्ग्रेस र एमाले तानातान गरिरहेका छन्। नेकपाबाट वर्षमान पुन, प्रमोद हमाल, एमालेबाट उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, काङ्ग्रेसबाट उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री गुरुराज घिमिरेले पहल गरिरहेका छन्। जान्नेलाई छान्ने बाचा, आफ्नोलाई तान्ने सरकारको बाटो के भइरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जान्नेलाई छान्ने नारा लगाउँदै आएको छ। निर्वाचनका क्रममा यो पनि पार्टीले सार्वजनिक निकायलाई दलीय चङ्गुलबाट मुक्त गर्ने बाचा गरेको थियो। सरकारमा पुगेपछि भने रासपाले त्यो नारा र त्यो बाचा सत्य तथ्यमा उतार्न सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको नेतृत्वमा सरकारले पुराना राजनीतिक दल नियुक्तिलाई अध्यादेश ल्याएर एकसाथ खारिज गरिसकेको छ। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै 110 निकायले नेतृत्वसहित सदस्यता एकैपटक पदमुक्त गरेको थियो। यसरी एकैपटक 1594 जनाको पद मुक्त भएका थिए, अर्थात् सरकारले पदबाट हटाएको थियो। सरकारले रिक्त पदमा खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अघि बढाएको भने पनि कतिपय पात्रको सम्बन्धमा विवाद देखिएको छ। विगतमा हरेक पटक सरकार परिवर्तन हुनसाथ राजनीतिक नियुक्ति खारेज गरेर आफ्ना मान्छे भर्ती गर्ने परम्परा थियो। अहिले पनि सरकारले त्यही शैली अपनाएको देख्न सकिन्छ। त्यसैले पनि आलोचना खेप्नु परेको छ। बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारी नियुक्तबाट सुरु भएको विवादको श्रृङ्खला नेपाल वायु सेवा निगम, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, गोरखापत्र संस्थापन, नेपाल निजामती अस्पताल र नेपाल काउन्सिलसम्म पुगेको छ। सरकारले गरेका नियुक्तिहरूमा राजनीतिक गन्ध र आफू निकटको भएको भन्दै विवादमा परेका छन्। यी सबै नियुक्तिहरूमा एउटा साझा विशेषता देखिन्छ। सरकारले नियुक्ति गर्ने निकायहरूमा खुला प्रतिस्पर्धाको नाम दिएर पात्र पहिल्यै तय गरेर नियुक्ति दिइरहेको पनि तथ्य खुल्न आएको छ। सरकार जान्नेलाई छान्ने मेरिटोक्रेसी, खुला प्रतिस्पर्धा र कानुनी मापदण्डहरूको नारालाई कुनै पनि मान्यता दिएको पाइँदैन। पात्र पहिल्यै तय गरेर प्रतिस्पर्धामा नाटक बनाएको समेत आरोप लाग्ने गरेको छ। त्यस्तै उमेर र अनुभवको कानुनी मापदण्डलाई मिचेर यसरी गम्भीर काम गरिरहेको सरकारलाई आरोप लागिरहेको छ। बालेन सरकारले पनि पुराना शैलीको खेदो खन्न थालेको, आफूले उस्तै काम गरेको भन्ने कुराको पनि एकदमै आलोचना भएको छ। खुला प्रतिस्पर्धाको नाममै यस्तो देखिएको छ। सरकारले खुला प्रतिस्पर्धा भन्दै आवेदन माग गरिरहेको छ। छनौट समिति बनाउँछ तर अन्तर्वार्ता पनि लिन्छ, तर अन्तिम परिणाम आउँदा विज्ञता र योग्यता भन्दा पनि शक्ति केन्द्रको निकटता हावी हुने गरेको तथ्यहरूले पुष्टि गरेको छ। यसको ज्वलन्त उदाहरण हो बागमती सभ्यता एकीकृत विकास समिति। कार्यकारी अध्यक्ष नियुक्तिका लागि लिएको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणमा डाक्टर विकास अधिकारी पहिलो नम्बरमा थिए, तर मन्त्रालयले सेटिङ मिलाउन नै सम्बोधन गरेर दोस्रो नम्बरका डाक्टर आनन्द सिंह भाटलाई पहिलो नम्बरमा पार्यो, नियुक्ति दिलायो। यो नियुक्ति अझ नेपाली सेनाबाट अवकाश प्राप्त व्यक्तिलाई दिएकोमा समेत विरोध भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा पनि त्यस्तै अवस्था देखिएको छ। प्राधिकरणकै कर्मचारी अर्जुन घिमिरेको नियुक्ति हतारमा गरियो। अध्यक्षका लागि प्रतिस्पर्धामा रहेका अन्य प्रत्याशीहरू अन्तर्वार्ता चल्दै गर्दा मन्त्री परिषदले उनलाई अध्यक्ष नियुक्ति गरेको आरोप लागेको छ। घिमिरेलाई नियुक्ति गरेको दिन अपराह्न 4:30 बजेदेखि 5:45 बजेसम्म अन्य प्रतिस्पर्धाको अन्तर्वार्ता चलिरहेको थियो। उता प्रतिस्पर्धाको अन्तर्वार्ता चल्ने, उता पनि सरकारले सुटुक्क सेटिङ गर्ने। त्यसपछि बालेन सरकारको अझ आलोचना भइरहेको छ। बालेन सरकारले काम गर्न खोजे पनि त्यो हिसाबको काम गर्न नसकेको भन्दै चारैतर्फ आलोचना भइरहेको छ। जति जे गरे पनि जताबाट पनि आफ्नै मान्छेलाई घुसाउन खोजेको भन्दै चारैतिर अहिले विरोधमाथि विरोध देखिएको छ। अब लागौँ प्रधानमन्त्री बालेनको दबाब, अर्थमन्त्री स्वर्णिम वाग्लेको काउन्टर के हो त? सरकार सञ्चालनको 100 दिन पूरा भएसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको असमझदारी र नीतिगत टकराव अब आन्तरिक बैठकमा मात्र सीमित नरहने राजनीतिक र रणनीतिक सार्वजनिक कदमहरूमा अगाडि आउने छताछुल्ल देखिएको छ। प्रधानमन्त्री शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई पन्छ्याएर निजी क्षेत्रका उद्योगी तथा व्यापारीहरूसँग निरन्तर छलफल चलाएपछि त्यसको प्रत्याभूत अर्थमन्त्री डाक्टर वाग्लेले पनि आफ्नो सक्रियता तीव्र पार्न थालेका छन्। अर्थमन्त्री वाग्लेले बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी बहादुरलाई अर्थ मन्त्रालयमै बोलाएर बजेट कार्यान्वयनका योजनाहरूबारे छलफल गर्दै कानून र नीतिगत सुधारका कामहरू मिसन मोडमा अघि बढाउन घोषणा गरेका थिए। राजनीतिक तथा आर्थिक वृत्तमा अर्थमन्त्रीको यो कदमलाई प्रधानमन्त्रीले दिएको व्यवस्था र दबाव विरुद्धको सिधा कूटनीतिक र रणनीतिक जवाबका रूपमा हेरिएको छ। मिसन मोडको रणनीति र संस्थागत सन्देश। प्रधानमन्त्री बालेन्द्र शाहले तालुकवाला मन्त्रीहरूलाई सहभागी नगराइकनै निजी क्षेत्रका प्रतिनिधिहरूसँग, राष्ट्र बैंकका उच्च अधिकारीहरूसँग बेग्लै छलफल गरी अगाडि बढाएका छन्। अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाइरहेको थियो, तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योग मन्त्रालयसँग संयुक्त बैठक डाकेर बजेट कार्यान्वयनको औपचारिक ढाँचालाई अघि बढाइन सकेनन्। त्यसपछि स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र बीच द्वन्द्व सुरु भएको यो अहिले सतहमै छताछुल्ल भएको छ। किनभने यो शैलीले अब हुँदैन भन्ने कुरा देखिएको छ। यी दुई बीचमा टकराव एकदमै देखिएको छ। अब कसले मार्ला बाजी भन्नेमा पनि सबैको ध्यान आकर्षण भएको छ। किनभने अब स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहमा गहिरो तिक्तता पनि आइरहेको छ। यसको साज खेप्न सबै रवि लामिछानेलाई धौधौ परिरहेको छ। अब लागौँ यसै गरी अर्को महत्त्वपूर्ण समाचार। गोविन्द केसीलाई तोसीमाको सुझाव भयो, सर अनसन छाडिदिनुहोस्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तोसीमा कार्कीले डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न माग गरेकी छन्। साथै उनले केसीलाई आफ्ना मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएका छन्। शुक्रबार कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था आउनै नपर्ने भएपछि यसमा के भयो भन्ने कुरा आश्चर्य समेत व्यक्त गरेका छन्। विगतका सरकारमा तपाईँले पटक पटक शोषण र शासक देख्नुभयो होला, अहिलेको हाम्रो सरकार सेवक सरकार हो, जनताको सरकार हो, सांसद कार्कीले भनेका छन्। जनताको हुन्छ, तपाई जस्तो निस्वार्थ विज्ञको पनि हुन्छ। भयो सर, अनसन छाडिदिनुस्। चिकित्सक शिक्षालाई सफा, प्रभावकारी र जनतामुखी बनाउन तपाईँका जायज मागहरूलाई हामी सदैव तपाईँलाई साथ दिन सहकार्य गर्न तयार छौँ। डाक्टर तोसीमा कार्कीले बिहिबार धनगढीबाट अनसन बसेका डाक्टरलाई यस्तो खालको सुझाव दिएकी हुन्। अब यो सुझाव कति मान्छन् मान्दैनन् त्यो भने आउने दिनले नै तय गर्नेछ। स्रोत नखुलेको 6 लाख रुपियाँ सहित उपसचिव पक्राउ, यस्तो छ खासमा भित्री कथा। विराटनगर विमानस्थलबाट स्रोत नखुलेको नगदसहित एक सहकारी कर्मचारी अर्थात् सरकारी कर्मचारीका कार्यालय प्रमुख पक्राउ परेका छन्। गत साउन 3 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम समन्वयका एकाइ मोरङका कार्यालय प्रमुख उपसचिव मिक्सार तामाङलाई 6,63,000 रुपियाँ नगदसहित प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 घर भएका तामाङ बुद्ध एयरको उडान मार्फत विराटनगरबाट काठमाडौँ जाने तयारी गरेका थिए। विमानस्थलको नियमित सुरक्षा जाँचका क्रममा तामाङले बोकेको कालो रङको झोलाभित्र लुकाइएको अवस्थामा 1000 दरका 515 र 500 थानका 300 गरी जम्मा 6,65,000 रुपियाँ फेला परेको थियो। उक्त रकमको वैधानिक स्रोतको सोधपुछ गर्दा उनले सन्तोषजनक जवाब दिन नसकेपछि विमानस्थल प्रहरी सुरक्षा गार्डले उनलाई नियन्त्रणमा लिएर खोज तलास गरिरहेको छ। वास्तविक के हो भन्ने कुरालाई पनि एकदमै चिरफार गरिरहेको छ। अब लागौं काङ्ग्रेसतर्फको महत्त्वपूर्ण समाचार। काङ्ग्रेसभित्र के चलिरहेको छ? भेलाको तयारी बारे छलफल गर्न काङ्ग्रेस इतर समूहको बैठक बस्दैछ। के कस्ता एजेन्डा रहेका छन् त? नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले बैठक बोलाएको छ। शुक्रबार अपराह्न 4 बजे समूहहरूको सम्पर्क कार्यालय चुनदेवी बैठक बस्न लागेको नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। आफूहरूले पार्टीको वर्तमान अवस्थालाई चिर्दै नयाँ कार्य दिशा तय गर्न भन्दै साउन 29 गतेदेखि राष्ट्रिय भेला गर्ने घोषणा गरेको छ। उक्त भेलाको तयारी गर्न समूहका शीर्ष तहका नेताहरूको बैठक बस्न लागेको नेता विश्वकर्माले जानकारी दिएका छन्। भेलाको तयारी कसरी गर्ने, के के एजेन्डामा पेश गर्ने, प्रतिनिधि कति बनाउने र छनौटको आधार के बनाउने भन्ने विषयमा भेला हुन लागेको समेत जानकारी दिएका छन् र त्यही अनुसारले काम गर्नेछ। बैठकमा निवर्तमान कार्यवाह सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, उपसभापति द्वय मिलेन्द्र निधि र विजय कुमार कक्षदार, पूर्व महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, नेता डाक्टर प्रकाश महत, एनपी साहुद, मिनबहादुर विश्वकर्मा, लेखक रमेश लेखक लगायतका नेताहरू सहभागी भइरहेका छन्। यी सबै नेताहरूले अब कसरी जाने, के गर्ने, कसरी लान सकिन्छ भन्ने विषयमा एकरूपता भएर जानुपर्ने जानकारी दिएका छन्। काङ्ग्रेसभित्रको द्वन्द्व सुल्झिन नसक्ने अवस्थामा पुगेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। हेमन्त प्रकाश ओलीको प्रस्ताव बाली सरकार विरुद्ध आन्दोलनको घोषणा गरौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शन नेपालको अहिलेको अवस्था नवौपनिवेशिक अवस्था रहेको भन्दै दलाल पुँजीवादी व्यवस्था ल्याउने र नवउपाउवादीहरूले देश बिगार्न थालेको भन्दै अब बालेनमाथि कडक भएर निस्किनुपर्ने बताएका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा पुष्पलाल मित्रताको पार्कमा भएको केन्द्रीय आयोजनामा बोल्दै उनले यस्तो बताएका हुन्। सरकारमाथि उनले यस्तो विभिन्न खालको टीका टिप्पणी लगाएका छन्, तर सरकारमा त्यस्तो नभएको बताइएको छ। जस्तो आरोप लागेको छ त्यस्तो नभएको बताइएको छ। वेदिका केसी हाजिरी जमानामा रिहा। कथावाचिका राधिका दासी विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको र चरित्र हत्या गरेको आरोपमा पक्राउ परेकी वेदिका केसी हाजिरी जमानामा छुटेकी छन्। नेपाल प्रहरीको साइबर ब्युरोले बिहिबार पक्राउ परेकी केसीलाई काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि एक दिनको मात्र म्याद दिएपछि उनी बिहिबार राति नै हाजिरी जमानामा रिहा भएकी हुन्। कथावाचिका राधिका दासीले दिएको किटानी जाहेरीका आधारमा साइबर ब्युरोले केसीलाई विद्युतीय साइबर कसुर अन्तर्गत अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। प्रहरीले थप अनुसन्धान गर्न अदालत समक्ष 10 दिनको हिरासत म्याद माग गरे तापनि अदालतले एक दिनमै मात्र म्याद स्वीकृत गरेको थियो। सोही म्याद सकिएपछि उनलाई बिहिबार राति हाजिरी जमानामा छाडिएको र अनुसन्धान प्रक्रियाका लागि शुक्रबार बिहान काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको छ। प्रहरीले घटनाबारे आवश्यक प्रमाण सङ्कलन र थप अनुसन्धान कार्य जारी राख्ने जानकारी दिएको छ र यो विषय टुङ्गिएको छैन, तर अहिले भने यसलाई यस्तो किसिमको तवरबाट लगिएको छ। चलिरहेको मोटरसाइकलमा स्टन्ट शैलीमा यात्रा गर्ने सांसद बब्लु गुप्ता ट्राफिक कारबाहीमा परेका छन् भने 500 रुपियाँ जरिवाना समेत तिरेका छन्। चलिरहेको मोटरसाइकलमा असुरक्षित तरिकाले उभिएर यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य सांसद बब्लु गुप्ता ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा जिल्ला ट्राफिक प्रहरी कार्यालय लखानले उनलाई रु 500 रुपियाँ जरिवाना गराएको छ। सिराहा क्षेत्र क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद गुप्ता लखनको लहनको तारेगनबाट काभ्रे महादेव मन्दिरतर्फ जाने क्रममा चलिरहेको बुलेट मोटरसाइकलको पछाडिको भागमा उभिएर मोबाइलबाट भिडियो खिचिरहेको दृश्य सार्वजनिक सञ्जालमा यति बेला भाइरल भएको थियो। जनप्रतिनिधिले नै सडक सुरक्षा सम्बन्धी ऐनको अवहेलना गरेको भन्दै सामाजिक सञ्जालमा उनको तीव्र आलोचना बढेपछि सांसद गुप्ताले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा क्षमा याचना गर्दै आफ्नो कमजोरी स्वीकार समेत गरेका छन्। बाल्यकालमा खेलेको ठाउँमा पुग्दा खुसीको क्षणमा नजानिदो तरिकाले नियम उल्लङ्घन हुन पुगेछ उल्लेख गर्दै उनले आफूलाई क्षमा याचना गर्न समेत बताएका छन् भने उनले 500 रुपियाँ ट्राफिक जरिवाना समेत तिरेका छन्। किनभने मबाट गल्ती भयो, अब यस्तो हुने छैन भन्ने उनको निश्चय धारणा पनि देखिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। रासपा सांसदले आफन्तलाई स्वकीय सचिव राख्न नपाउने खुला प्रतिस्पर्धाबाट मात्र छान्नुपर्ने नियम लागू गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना संघीय सांसदहरूलाई संसदीय सांसदहरूका लागि स्वकीय सचिव नियुक्ति र व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेको छ। पार्टी महासचिव विपिन कुमार आचार्यले जारी गरेको निर्देशन अनुसार अब रासपाका सांसदहरूले आफ्ना 11 घरका होइन, घरभित्रका होइन, आफन्त पनि होइन, प्रतिस्पर्धाबाट स्वकीय सचिव नियुक्त गर्नुपर्ने जानकारी दिएका छन्। हालै मन्त्री परिषदको संघीय संसदका सदस्यहरूलाई राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेसँगै रासपाले राज्य कोषको दुरुपयोग रोक्न र पारदर्शी कायम गर्न यस्तो नीति ल्याएको जानकारी दिएको छ। निर्देशनमा भनिएको छ, स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल नीति अनुरूप नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नियुक्ति पारिवारिक परिस्थिति भन्दा बाहिरबाट मात्र हुनुपर्नेछ। सांसदहरूले स्वकीय सचिवको छनौट गर्दा सार्वजनिक आह्वान र वा खुला प्रतिस्पर्धात्मक विधि अपनाउनु पर्नेछ। यसका लागि संसदीय दलको एउटा साझा विज्ञापन ढाँचा तयार गर्ने र सोही आधारमा मात्र आवेदन माग गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वकीय सचिव हुनका लागि संघीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक र स्नातक उत्तीर्ण अनिवार्य गरिएको छ। विज्ञता, प्रविधि मैत्री, क्षमता र अनुसन्धान कौशल भएका व्यक्तिलाई प्राथमिकता दिने भनिएको छ। साथै नियुक्तिमा महिला, सीमान्तकृत र पिछडिएका वर्गलाई प्रोत्साहन गर्ने नीति रासपाले लिएको छ। स्वकीय सचिवको पारिश्रमिकबाट कुनै पनि प्रकारको रकम कट्टा गर्न, असुल्न वा हिनाबिना गर्न पूर्णतः निषेध गरिएको छ। पारिश्रमिक सिधै स्वकीय सचिवको बैंक खातामा जम्मा हुने व्यवस्था सुनिश्चित गर्नुपर्ने निर्देशनमा उल्लेख गरिएको छ। त्यस्तै कायम आर्थिक अनियमितता पाइएमा गम्भीर अनुशासनहीनताको मानिस मानिन्छ भने कारबाही समेत हुनेछ। सांसदले छनौट गरेका उम्मेद्वारीहरूलाई नियुक्ति गर्नुपर्ने राजसभा संसदीय दलको अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्नेछ। नियुक्ति सचिवको अभिव्यक्ति, व्यक्तिगत विवरण, बायोडाटा र शैक्षिक प्रमाणको प्रतिलिपि पार्टीको केन्द्रीय कार्यालय समेत दर्ता गराउनु पर्नेछ। यदि कसैले कागज जागज मात्र सचिव खडा गरेको सुविधा लिएको वा नातेदार नियुक्त गरेको पाइएमा पार्टीको केन्द्रीय अनुसन्धान र अनुशासन समितिले तत्काल कारवाही गर्ने चेतावनी समेत दिएको छ। हिजो यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ र अझै पनि हामीसँग महत्त्वपूर्ण समाचार छँदैछ, हामीसँगै रहनुहोला, किनभने यति बेला निकै महत्त्वपूर्ण समाचार हामीले प्रसारण गरिरहेका छौँ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। हामी सत्ता र सरकारमा अल्झिँदा बैरीहरू 20 वर्षे रणनीतिमा लागेका रहेछन्, प्रचण्डको यस्तो टिप्पणी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्टहरू सत्ता र सरकारमा अल्झिरहँदा बैरीहरूले 20 वर्षे रणनीति बनाउन सकाउन लागिरहेको टिप्पणी गरेका छन्। शुक्रबार पुष्पलाल मित्रता केन्द्रको कार्यक्रममा बोल्दै प्रचण्डले कम्युनिस्टले परम्परागत शैलीमा वैचारिक स्कुलिङमा नलाग्दा अहिलेको क्षति बेहोर्नु परेको समेत बताएका छन्। हाम्रा बैरीहरू नेपाल राष्ट्र र नेपाली जनताका बैरीहरू भने रणनीतिमा लागिरहेका रहेछन्। प्रचण्डले भने नेपालमा यी कम्युनिस्ट बढिरहेका रहेछन्, यिनलाई ठिक पार्नुपर्छ भनेर 20 वर्षे योजनाहरू बनाएको रहेछन् भन्ने कुराको गम्भीर खुलासा गरेका छन्। बैरीहरू लागेको कुरा अलिअलि थाहा पाइए पनि त्यही स्तरमा एकै दिनमा नेपाललाई विध्वंस पार्ने गरी लागेको रहेछन् भन्ने कुरा आफू पनि झुक्किएको बताएका छन्। यो स्तरमा आउँदैनन् होला भन्ने भरम फैलाएपछि हामी पनि मक्ख पर्यौं, बैरीहरूले हामीलाई बाँसे, प्रचण्डको ठुलो गुनासो रहेको छ। नेपालका कम्युनिस्टहरू शक्तिशाली सम्झौतापछि काठमाडौँमा सत्ता र सरकारको कार्यशैली नीति कायम अल्झिँदा कम्युनिस्ट विरोधी शक्तिहरूले खेल्ने मौका पाएको समेत बताएका छन्। हामी रणनीतिलाई भुल्यौं, छाड्यौं र अवमूल्याङ्कन गर्यौं। विचारको निरन्तरता, स्कुलिङको आवश्यकतालाई सरकारको प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेश निर्वाचन हुने यो कुरालाई रणनीतिक जस्तो गरियो। यही नै सबै चिज हो भन्ने जस्तो गरियो। मेरो विचारमा कम्युनिस्टको गल्ती त्यहीँनिर भएको रहेछ भन्ने कुराहरू आफूले थाहा पाएको प्रचण्डले स्वीकार गरेका छन्। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी यस्तै समाचारका साथ हामी उपस्थित हुनेछौँ। हामीसँग आउनुहोला। नमस्कार। बाँकी तपाईँको दिन शुभ रहोस्। जय नेपाल।